साथीहरू नमस्कार है। प्रत्येक दिन म तपाईहरु समक्ष एउटा नयाँ नयाँ किसिमको भिडियो लिएर आइरहेको छु। फरक फरक ठाउँको फरक फरक चिजहरू देखाइरहेको छु। त्यसै क्रममा म आज चाहिँ तपाईहरुलाई हाम्रो दैनिक जीवनमा प्रयोग हुने भिडियो लिएर आएको छु, जुन सिक्नु प्रत्येक मान्छेलाई जान्नु जरुरी छ। यो हाम्रो एउटा जीवनमा चाहिने चिज हो। यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। र आज चाहिँ म तपाईहरुलाई लुगा पट्याउने कसरी पट्याउने भनेर सिकाउँछु। यो तरिकाले तपाईहरुले लुगा पट्याउनु भयो भने चाहिँ लुगा बिग्रिँदैन। तपाईहरु ट्राभल गर्नुहुँदैछ भने, कहीँ जानुहुँदैछ भने या आफ्नै घरमा यसरी पट्याएर राख्नुभयो भने लुगा फ्याँक्नुहोस्, उठाउनुहोस्, राख्नुहोस्, तर पट्याएको लुगा बिग्रिँदैन। र यो तरिकाले आउनुहोस्, सिकौँ है लुगा पट्याउन। आज भिडियो अन्तिमसम्म हेर्नुहोला। अब यो चाहिँ हामीले लगाउने भित्री गन्जी है। यसलाई तल्लो भागलाई भित्रपट्टि 2 सेर 2.5 इन्ची जस्तो फोल्ड गर्ने अनि चट्ट मिलाएर चाहिँ हेर्नुहोस् है, यसरी पट्याउने, बराबर मिलाउने, धेरै सजिलो छ। एक फोल्ड, दुई फोल्ड, तीन फोल्ड गर्ने र अघि त्यो मुनिपट्टि पट्याएको भाग चाहिँ अहिले तपाईँको पल्टाउँदा माथि परेको छ। अब यसलाई चाहिँ सर्लक्कै पल्टाउने र अर्कोपट्टि लाने। हेर्नुहोस् त, यसले चाहिँ एउटा कभरमा हाले जस्तो, एउटा खोलमा हाले जस्तो काम गर्छ। अब यो टी सर्ट भयो, यो सानो नानीको टी सर्ट हो। मुनिपट्टि तलको भागलाई मुनिपट्टि 2-2.5 इन्ची जस्तो पट्याउने अनि खुम्चेको यसलाई सट्ट मिलाउने। अब यसरी मिलाएपछि तपाईँको बाहुला र छेउ समातेर एउटा अन्दाजले तीन फोल्डमा चाहिँ यत्रो हुन्छ है भन्ने पाराले गर्ने। एक साइडको एक फोल्ड भयो, अर्को साइडको एक फोल्ड, मुनि बसेको एक फोल्ड गर्दा तीन फोल्ड भयो त्यहाँ तपाईँको। अब यो सानो नानीहरूको चाहिँ यसरी दुई फोल्डमै भइहाल्छ। अब यसलाई तपाईँहरूले जति उफार्नुहोस्, फ्याँक्नुहोस्, पछार्नुहोस्, राख्नुहोस्, निकाल्नुहोस्, टेक्नुहोस्, केही फरक पर्दैन, यो बिग्रिनेवाला छैन। यसरी पट्याउँदा चाहिँ के हुन्छ भनेदेखि तपाईँहरूले ट्राभल गर्नुहुँदैछ, कहीँ जानुहुँदैछ अथवा घरमै पनि धेरै लुगाहरू एकै ठाउँ राख्नुभएको छ भने बिग्रिँदैन, मजाले मिल्छ। अब यो चाहिँ अब हामी ठुलो मान्छेको चाहिँ तपाईँको 3 फोल्ड हुन्छ, सानो नानीहरूको अघि मैले 2 फोल्ड गरेर देखाइरहेको थिएँ। हेर्नुहोस् है, अब यसको पनि त्यही हो। हामी अलिक ठुलो लुगा छ, 2.5 देखि 3 इन्च जस्तो तल मुनिपट्टि बनाएर फोल्ड गर्ने, यसरी लुगालाई मिलाउने अनि सेम हो प्रोसेस अघिकै जस्तो हो। यो पनि मोटामोटी तपाईँको 3 फोल्ड हुन्छ। अब एक लेयरलाई त्यहाँ राख्नुभयो भने अब अर्को लेयर उतापट्टिको ल्याएर ठिक्क माथि राख्ने। अब तपाईँको ठुलो हुन्छ भने चाहिँ छेउ अलिकति फोल्ड गर्ने पहिला यसरी, अनि ल्याएर बराबर बनाउने। ल हेर्नुहोस्, एक फोल्ड, दुई फोल्ड, 3 फोल्डमा बराबर भयो। यो चाहिँ कपडाको साइज हेरेर अन्दाज गर्नुपर्छ र तल्लो भागलाई त्यसरी नै माथिपट्टि ल्याउने। अब यो चिप्लो खालको टी सर्ट हो, तर यो खुस्किँदैन, बिग्रिँदैन। तपाईँले उचाल्नुहोस्, पछार्नुहोस्, फ्याँक्नुहोस्, केही गरे पनि फरक पर्दैन र यसरी चट्ट मिलाएर राख्न सकिन्छ। अब मिलाएको कपडालाई तपाईँले झार्नुहोस्, ठेल्नुहोस्, केही हुनेवाला छैन। विशेष गरी ट्राभल गर्दा धेरै सजिलो हुन्छ र हामीले कपडा राख्दा पनि धेरै, जहाँ हामी 15 देखि 20वटा कपडा अटाउँदैछौँ भने तपाईँले यसरी प्याक गर्नुभयो भने डबल जान्छ, डबल। यो टाइट भएर प्याक भएको हुन्छ, त्यो कारणले गर्दा तपाईँको 20वटा कपडा अट्ने ब्यागमा चाहिँ यो 40वटा अट्छ। यो बिग्रिँदैन। तपाईँले जति निकाल्नुहोस्, राख्नुहोस्, तपाईँले घरमा पनि यसरी पट्याएर राख्न सक्नुहुन्छ र कतै जानु हुँदैछ भने पनि तपाईँहरूले यसरी पट्याएर बोकेर लिएर जान।